नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक गतिविधिका विषयमा छलफल र कुराकानी गर्ने गर्दछौँ। यति बेला हेर्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमै सुनको मूल्य उच्च भएको छ। विशेष गरेर अहिले सुनले एउटा इतिहास नै कायम गरेको छ। लगभग 2.5 लाखको हाराहारीमा सुनको मूल्य पुगेको छ अहिले हेर्ने हो भने। यसरी सुनको मूल्य दिन प्रतिदिन किन यसरी बढिरहेको छ, यो बढ्नुका कारणहरू के के हुन सक्छन् र सुनको मूल्य वृद्धिले नेपालको अर्थतन्त्रमा पार्ने प्रभावहरू के के हुन सक्छन् र सुनचाँदी व्यवसायका समस्याहरूका विषयमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ माणिक रत्न शाक्य। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर? अब अहिले यो सुनको विषयमा हामी चर्चा गर्न बसेका छौँ। यहाँ सुन यसरी मूल्य बढिरहेछ दिनदिनै, होइन, 2000 3000 का दरले मूल्य वृद्धि भइरहेछ। यो बढ्नुको कारणहरू के के हुन सक्छन्? यो त इतिहासै कायम गरिसकेको छ होइन। अहिलेसम्म यति धेरै मूल्य वृद्धि सुनको भएको थिएन। जब हामी 80,000 90,000मा पुग्दाखेरि चाहिँ एउटा इतिहास कायम गर्यो भनिरहेको अवस्थामा अहिले लगभग 2.5 लाखको हाराहारीमा पुग्न सकेको अवस्था छ, पुग्न लागेको छ भनौँ होइन। कारणहरू के के हुन सक्छन् यो मूल्य वृद्धिको चाहिँ?
अब यसमा मुख्यतः संसारमा जुन चाहिँ मानव सभ्यताको विकास भयो, त्यो विकास हुँदाखेरि अब जुन किसिमले मान्छेले चाहिँ व्यापारहरू गर्ने होइन, आफ्नो चाहिँ जुन परिवारको लागि अथवा चाहिँ देशको लागि होइन, त्यो समाजको लागि उनीहरूले धनको सञ्चय गर्ने चाहिँ जब उनीहरूले बुझे होइन, त्यो वेल्थ क्रिएसनदेखि वेल्थ प्रिजर्भेसन भनेर भन्छ होइन, त्यो बेला जबसम्म मान्छे सभ्यताको चाहिँ विकास हुँदै गयो, अब त्यो हजारौँ वर्षको हामीले इतिहास हेर्दाखेरि पनि सुनलाई विशेष गरेर सुनलाई चाँदीलाई बहुमूल्य धातुको रूपमा उनीहरूले चाहिँ त्यो स्वीकार गरेर त्यसलाई चाहिँ राखेर आएको चाहिँ छ। हामीले विभिन्न सभ्यताहरू होइन, पुरातन कालदेखिको इतिहासमा हामीले हेऱ्यौँ भने मिश्रको सभ्यता हेरौँ, चिनको होइन विभिन्न डाइनास्टीहरू हेरौँ, अब इन्डियाकै पनि मुगल एम्पायरहरू हेऱ्यौँ, जहाँ पनि हेर्दाखेरि उयो सुनको एकदमै ठुलो महत्त्व छ। र व्यापारमा विशेष गरेर अब पैसाको जब मान्छेले आविष्कार गर्यो होइन, पैसालाई चाहिँ अब धनलाई चाहिँ जस्तो बाटर, अब पहिला त बाटर सिस्टमबाट व्यापार हुने होइन, एउटा चिज दिएर अर्को चिज लिने, अनि त्यो चाहिँ अव्यवहारिक भइसकेपछि त्यसलाई मिडियम अफ एक्सचेन्जको लागि के गर्ने त, कुन चाहिँ साधन सबैभन्दा चाहिँ विश्वसनीय, सबैभन्दा भरपर्दो के छ त भन्ने किसिमको चाहिँ अनुसन्धान हुँदै प्रयोग हुँदै होइन, त्यसको चाहिँ त्यसलाई अब के भन्छ त्यसलाई डुइङ बाई लर्निङ भनौँ न, त्यो धेरै किसिमको घाटाहरू खाँदै किसिमको अनुभवहरू गर्दै मान्छेले सुनलाई सबैभन्दा राम्रो छ, सुन जस्तो राम्रो अरू चाहिँ मिडियम अफ एक्सचेन्ज हुन सक्दैन भन्ने कुरा हजारौँ वर्ष अगाडिदेखि पत्ता लगाएर सुनलाई मुद्राको रूपमा चाहिँ प्रयोग गरेको थियो होइन। अब सुनलाई मुद्राको रूपमा मात्रै होइन, सम्पत्तिकै सङ्ग्रहको रूपमा पनि राख्दाखेरि सयौँ वर्षसम्म तपाईँ चाहे पानीमा राख्नुहोस्, चाहे सुन होइन माटो पनि राख्नुहोस्, अथवा जहाँसुकै त आगोले पनि नखाने नाश नहुने धनको रूपमा भयो नि त। अब पहिला पहिला मान्छेले खाद्यान्नलाई धनको रूपमा राख्थे भकारीहरूमा होइन, 1 वर्ष 2 वर्ष 4 वर्षपछि त किराले खाएर साफ होइन। अब क्याटलहरू जस्तो वस्तु भावहरू राख्थे, उनीहरू पनि अब रोग लाग्यो मऱ्यो भनेदेखि त धन सम्पत्ति सबै गयो होइन। पछि विभिन्न अब अरू साधनहरू फलामदेखि लिएर तामा पित्तलदेखि लिएर विभिन्न अन्य मेटलहरूलाई पनि उनीहरूले प्रयोग गरेर हेरे मानव सभ्यताले, तर सुन जस्तो स्थायी चिरकालसम्म रहने अविनाशी होइन, त्यसको चाहिँ मूल्य चाहिँ नघट्ने त्यो चाहिँ सुन मात्रै हो भन्ने पत्ता लगाएपछि सुनलाई मुद्राको रूपमा प्रयोग भयो। र हामीले चाहिँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध जुन मोडर्न सभ्यतामा आइसकेपछि पनि हामीले हेर्ने हो भने वारहरू हुनुको मुख्य कारण भनेको धनको लागि, जमिनको लागि होइन, त्यो वारको जुन चाहिँ एउटा चाहिँ आफ्नो देशको राज्यको त्यसलाई बढाउन चढाउनको लागि त्यसलाई सबै चाहिँ कब्जा गर्दै होइन, उनीहरूले चाहिँ आफ्नो राज्यलाई बढाउनको लागि नेपोलियनले त सबै युरोपै कब्जा गरिसकेका थियो। भनेपछि त्यो अवस्थामा उनीहरूले मुख्य हेर्ने भनेको र पछि जर्मनीमा चाहिँ जब हिटलरको उदय भयो होइन, सेकेन्ड वर्ल्ड वार अगाडि, त्यसले चाहिँ उदय भइसकेपछि उनीहरूले चाहिँ त्यो सेकेन्ड वर्ल्ड वार सुरु गरेकै किन त भन्दा सुनको लागि होइन, त्यो सुनमा उनीहरूको चाहिँ पैसा चाहिँ सबै तातपल्टिसकेको थियो। अनि त्यो बेलामा उनीहरूले सबैभन्दा पहिला हानेको देश भनेको अस्ट्रिया, जर्मनीले अस्ट्रियामा एट्याक गरे, त्यसपछि फ्रान्समा, त्यसमा जुन किसिमको त्यो चाहिँ युद्ध चल्दै गयो नि, त्यहाँ सबैभन्दा पहिला उनीहरूले लुट्ने भनेको सुन।
होइन। त्यो सुनको महत्त्व त्यहाँबाट, किनभने त्यो बेला जर्मनी लगभग तात पल्टिसकेको थियो र जर्मनीको त्यो बेलाको ड्युचे मार्क भनेर भन्छ, त्यो मुद्राको यति धेरै डिभ्यालुएसन भएको थियो कि तपाईँको एउटा चाहिँ केही चिजहरू किन्नु पऱ्यो भने बोरामा चाहिँ पैसा लिएर जानुपर्ने अवस्था आइसकेको थियो कि त्यसको मूल्य थिएन, कागज जस्तो भइसकेको थियो। त्यस कारणले गर्दाखेरि यो अवस्थामा अहिले पनि अब हामी यो मोडर्न फेरि अब यो हामी तेस्रो विश्वयुद्धको सङ्घारमा छौँ भनेर चाहिँ भनिन्छ। र यो हुनुको मुख्य कारण पनि अहिले के छ भने 1933-34सम्ममा पहिलो विश्वयुद्धपछि ब्रेटन वुड भन्ने एउटा सम्झौता भएको थियो होइन। त्यसले के गर्यो भने अमेरिकन डलरलाई यो विश्वको व्यापार गर्ने एउटा मिडियम अफ एक्सचेन्जको रूपमा डलरलाई चाहिँ मानेको थियो संसारले नै, किनभने डलरसँग चाहिँ त्यो अमेरिकासँग चाहिँ उसले सुन चाहिँ धेरै थुपारेर उनको रिजर्भमा चाहिँ सुन थियो। र अमेरिकाले के ग्यारेन्टी गरेको थियो भने तपाईँले यो त्यो बेलामा $20 थियो होइन, $20 पैसा लिएर आयो भने एक औँस सुन चाहिँ म दिन्छु होइन, त्यो गोल्ड स्ट्यान्डर्ड भन्छ त्यो मुद्रालाई है, त्यसरी चाहिँ चलाएको थियो। त्यो $20को एक औँस दिन्छु भन्ने चाहिँ जुन एउटा कमिटमेन्टको कारणले संसारभरि डलर चाहिँ एक्सेप्टेबल भयो, सबैले चलायो त्यसलाई होइन। पछि गएर चाहिँ अब त्यो $20 गरेर सबै सुन थुपारिसकेपछि अब त्यो कागजको नोट मात्रै चलायो। अमेरिकनहरू इभेन चाहिँ त्यो युरोपियनहरूले पनि सुन राख्न पाउँदैन थियो, सरकारलाई नै बुझाउनु पर्थ्यो त्यो सबै सुन $20को डरले। अनि त्यसरी लिएर पछि चाहिँ उनीहरूले त्यो पैसालाई डिभ्यालु गरेर $35को एक औँस बनायो होइन। त्यो चाहिँ एकैचोटि चाहिँ लगभग 75% जस्तो उनीहरूले चाहिँ त्यो डलरको डिभ्यालुएसन गरिदियो। अनि 1971मा आइपुग्दाखेरि के भयो भने त्यो डलरलाई चाहिँ जुन यो गोल्ड स्ट्यान्डर्डमा राखेको त्यो गोल्ड स्ट्यान्डर्ड पनि हटाइदियो। अनि त्यसपछि त कागज मात्रै रह्यो त्यो होइन। अब त्यो कागजको भए पनि संसारभरि चलिराखेको थियो, व्यापार गर्नलाई त एउटा मिडियम अफ एक्सचेन्ज त चाहियो रिजर्भ करेन्सीको रूपमा। भनेपछि डलर चाहिँ रिजर्भ करेन्सीको रूपमा संसारभरि एक्सेप्ट भएर चलिराखेको अवस्थामा अब अहिले अब 2022मा होइन 25मा आयो। 25मा आउँदाखेरि के भयो भने अमेरिकाले यति धेरै नोट छाप्यो कि होइन, किनभने उसँग सर्वाधिकार भयो नि त होइन, उसले छापेको नोट त संसारभरि चल्छ। अनि त्यो सर्वाधिकारको कारणले र उसले यति धेरै लोन लियो कि त्यो जुन विश्वका विभिन्न देशहरूसँग, चाइना, जापान होइन, अब युरोपियन देशहरूसँग पनि छ होइन। इभेन चाहिँ त्यो उसको छिमेकी चाहिँ जुन चाहिँ यो नर्थ अमेरिका, साउथ अमेरिका जहाँ चाहिँ उसको त्यो अरू देशहरू चाहिँ सबैबाट चाहिँ उसले चाहिँ लोन लिइराखेको छ, बन्ड्सहरू बेचिराखेको छ। अनि उसले हरेक वर्ष ब्याजहरू तिर्नुपर्छ होइन। त्यो चाहिँ अब अस्तिको करेन्ट चाहिँ डाटा अनुसार 37 ट्रिलियन थियो, 37 ट्रिलियन डलर है। त्यो भनेको अब उनीहरूले एक दिनकै पनि बिलियन्स अफ डलर चाहिँ इन्ट्रेस्ट मात्रै तिर्नुपर्छ, त्यो तिर्न सक्ने अवस्थामा छैन अहिले अमेरिका है।
छैन अहिले, हो
त्यसले गर्दाखेरि अब अहिले अमेरिकन गभर्मेन्टमा धेरै ठुलो सङ्कट आएर अहिले सटडाउन भएर बसेको छ, एक हप्ताभन्दा बढी भइसक्यो होइन। अमेरिकन गभर्मेन्ट चाहिँ बन्द भएको छ, मतलब उनीहरूले बजेटलाई चाहिँ पास गर्न सकेन, नयाँ फन्डिङ चाहिँ गर्न सकेन, पैसा भएन होइन। त्यसले गर्दाखेरि अब संसारभरि चाहिँ एउटा यो व्यापारको युद्ध पनि गर्यो ट्रम्प आएपछि होइन। त्यसले चाहिँ सबै ट्यारिफहरू लगायो, विभिन्न किसिमको चाहिँ व्यापार युद्धहरू होइन, कसैलाई कस्ने कसैलाई खोल्ने होइन, विभिन्न किसिमको उसले नीतिहरू ल्यायो। त्यसले अनसर्टेन्टी पैदा गर्यो कि अन्यल पैदा गर्यो, कस्तो खालको व्यापार गर्ने, अब कसरी गर्ने, हामी कसरी सर्भाइभ हुने। अनि डलरको पनि विश्वसनीयता क्रमशः घट्दै गयो।
घट्दै गयो।
अब मुडिज भन्ने एउटा एजेन्सी छ जसले चाहिँ संसारको विभिन्न देशहरूको रेटिङ गर्छ, उसको चाहिँ क्रेडिबिलिटी कस्तो छ भनेर होइन। त्यो मुडिजले पनि अब रिसेन्टली 1-2-3 महिना अगाडि मात्रै अमेरिकाको रेटिङलाई घटाएर AAA थियो पहिला, त्यो घटाएर AA+ मात्रै झार्दैछ उसले चाहिँ त्यो जुन तिर्न सक्ने क्षमता कम हुँदै गएको कारणले गर्दाखेरि। अनि अर्को फेरि के छ भने पहिला यो बेजल भन्ने एउटा संस्था छ स्विजरल्यान्डमा, जसले चाहिँ यो संसारको मोनिटरी सिस्टमलाई चाहिँ मोनिटरिङ गर्छ, फाइनेन्सियल सिस्टमलाई। ब्याङ्कहरू जुन रिजर्भ ब्याङ्क्सहरूले पैसा छाप्छ नि त, पैसा छाप्नु अगाडि उसले आफ्नो सुरक्षणमा विभिन्न सम्पत्तिहरू राख्नुपर्छ होइन, जस्तो विदेशी मुद्राहरू, सुन, चाँदी होइन लगायतका विभिन्न चाहिँ अन्य सम्पत्तिहरू राखेर मात्रै त्यो रिजर्भको अगेन्स्ट मात्रै उसले मोनिटरी चाहिँ त्यो निष्कासन गर्न सक्छ, पैसा छाप्न सक्छ। त्यो छाप्नको लागि उसले चाहिँ विभिन्न चाहिँ समयमा विभिन्न डिरेक्टिभ्सहरू चाहिँ इस्यु गरिराखेका हुन्छ त्यो बेजल भन्ने संस्थाले। र 2022 जनवरीदेखि चाहिँ उसले के भन्यो भने अमेरिकाको चाहिँ जो सबै डाउनग्रेडिङहरू उसको चाहिँ रेकर्डहरू डाटाहरू हेर्दै गएपछि अब अमेरिकन डलरलाई पहिला टियर 1 उसले विभिन्न एसेटको क्लासहरू क्लासिफिकेसन गरेर राखेको छ, टियर 1, टियर 2, टियर 3 गरेर होइन। टियर 1 एसेटमा डलर थियो, डलर र त्यसको बन्ड्सहरूलाई चाहिँ सेक्युरिटिजलाई चाहिँ टियर 1 एसेटको रूपमा मान्थ्यो, विश्वसनीय पैसा भनेर होइन, सम्पत्तिको रूपमा मान्थ्यो। त्यसपछि चाहिँ 22 पछि के गर्यो भने अब रिजर्भ ब्याङ्क्सहरूले पैसा नोट निष्कासन गर्नको लागि टियर 1 एसेटमा डलर होइन सुन राख्नुपर्छ, डलर चाहिँ नो लङ्गर त्यो चाहिँ अलिकति क्रेडिबल एमाउन्ट, त्यसको रिजर्भ चाहिँ त्यति राम्रो चाहिँ मानिएन, यो चाहिँ राम्रो गुड क्वालिटीको चाहिँ एसेट भएन यो भनेर डाउनग्रेड गरिदियो। त्यसपछि मैले 2022को पनि मैले विभिन्न इन्टरभ्यूहरूमा भनेको थिएँ, अब रिजर्भ ब्याङ्क्सहरूले सुन किन्छ, किनभने उनीहरूलाई चाहिँ 2010सम्म विभिन्न युरोपियन ब्याङ्कहरूले, इभन ब्याङ्क अफ इङ्ल्यान्डले पनि होइन, उसँग रिजर्भमा भएको सुनहरू बेच्थ्यो उनीहरूले। त्यो बेला $270, 200, 300 डलरको हाराहारी थियो सुनको भाउ है। 270, 300 डलरको रेन्जमा हुँदाखेरि यो सुन भन्ने काम छैन होइन, यो सुनले चाहिँ त्यतिकै थन्केर बस्ने यो काम छैन, बरु यसलाई चाहिँ बेचेर पठाइदिउँ, जुन पैसा आउँछ त्यसले आफ्नो फाइनेन्सियल म्यानेजमेन्टहरू गर्न मिल्छ भनेर उनीहरूले सुन बेचे है। त्यो विभिन्न रेटमा बेचे, 270, 280, 90, 300 डलर होइन, 300 चानचुन डलरमा पनि बेचेर त्यो सुन उनीहरूले धेरै क्वान्टिटी टनका टन सुनहरू बेचे। अनि उनीहरूले सुन बेच्ने भन्ने चाहिँ सूचना जारी गरेपछि बजारमा सुनको भावै घट्थ्यो, किनभने रिजर्भ ब्याङ्क थुप्रो बेच्छ होइन, त्यो डाइजेस्ट गर्नु पऱ्यो नि त बजारले त, त्यो हिसाबले बेच्यो। तर अब 2010 पछि चाहिँ के भयो भने रिजर्भ ब्याङ्क्सहरूले पनि अब यो पश्चिमी देशहरू त बेचे, तर पूर्वीय जुन हाम्रो यो एसियाको चाहिँ अब चाइना, इन्डिया होइन, अब यो टर्की, सिङ्गापुर होइन, जुन चाहिँ हाम्रो यो भियतनाम लगायतका विभिन्न देशहरू छन् होइन, यिनीहरूले आफ्नो फेरि रिजर्भ ब्याङ्क चाहिँ सुन किन्न थाल्यो देशले होइन। त्यो सुन किन्न थाल्यो, यिनीहरू चाहिँ नेट बायरको रूपमा आयो। पहिला चाहिँ सुन किन्ने भन्ने थिएन, त्यति सुनमा आकर्षण थिएन है। अब यो अहिले रिसेन्टली आएर त के भयो भने not only Asian देश होइन, यो पश्चिमी देशहरूले पनि अब त सुन नभई नहुने रहेछ भन्ने उनीहरूलाई पनि लाग्यो कि अब चाहिँ अब किनभने त्यो भने त्यो उनीहरूले बुझ्दाखेरिसम्म 3000 नागिसक्यो सुनको दर होइन औँसको।
नहुने रहेछ भन्ने अब बुझ्दै गए। बुझ्यो उनीहरूले पनि अब। ओहो।
अब अहिले 3000 होइन 4000 भइसक्यो, अब उनीहरू किनिरहेछन् भनेपछि मार्केट चाहिँ सिफ्ट भयो क्या तपाईँको होइन। तपाईँले बुझ्नुभयो नि जुन किन बढिरहेको छ त सुनको भाउ, यो इतिहासदेखि अहिलेसम्म चाहिँ यो कारणले कि अब रिजर्भ ब्याङ्क्सहरूको जुन विश्वको मौद्रिक प्रणाली जुन छ त्यो नै एकदम चाहिँ खतरामा आयो कि, किनभने भोलि डलर कोल्याप्स भयो भने के गर्ने?
ओहो।
जस्तो चाहिँ जुन मैले भने नि मुडिजले डाउनग्रेड गरिदियो होइन, उनीहरूले चाहिँ ऋणको ब्याज तिर्न सकिराखेका छैन, इकोनोमी एकदम डामाडोल छ अमेरिकाको होइन, उनीहरूको एक्सपोर्ट घटिराखेको छ, उनीहरूको सबैतिरको अब त्यो लेबरको चाहिँ जुन त्यो इम्प्लोइमेन्टको रेटहरू डाउनग्रेड भएर चाहिँ एकदमै बेरोजगारीको दर बढेको छ, इन्फ्लेसन एकदम हाई भएर गएको छ भनेपछि अमेरिकन डलरको पर्चेजिङ क्यापेसिटी क्रमशः घट्दैछ होइन। जस्तो अब हिजो $3000 भएको अहिले $4000 भनेको मतलबै के हो भने तपाईँले 30वटा सयको हजार सयको चाहिँ डलरले चाहिँ एक औँस सुन किन्न पाउनु ठाउँमा अब 40वटा पैसा राख्नु पऱ्यो नि त।
पैसा राख्नु पर्यो।
भनेको मतलब त उनीहरूको पैसा त डिभ्यालु भयो नि त, डलर कमजोर भयो नि त।
कमजोर भयो।
भनेपछि त्यो कमजोर हुने क्रम अब अझ बढी स्पिडमा कमजोर हुन सक्छ। मान्छेलाई, त्यो देशहरूलाई होइन, राष्ट्रहरूलाई, रिजर्भ ब्याङ्क्सहरूलाई त्यो डर भयो नि त। अनि भन्दाखेरि अब झन् बढी म्यासिभ चाहिँ त्यो पर्चेजहरू रिजर्भ ब्याङ्क्सले गर्दै गयो। अब अहिले रिसेन्टली हामी एक वर्षको डाटा हेर्ने हो भने एकदमै ठुलो बायरको रूपमा सबैभन्दा धेरै सुन किन्ने रिजर्भ ब्याङ्क्सहरू छ है। मैले अघि पनि भनेँ नि, अब त्यो बिचमा अब चाइनाले किन्थ्यो, चाइनाले कम किन्यो, अब अहिले चाहिँ अमेरिकाको ब्याङ्कले किन्दैछ, रिजर्भ ब्याङ्कले, फेडरल रिजर्भले, किनभने उनीहरूसँगको सुनको सञ्चित पहिला 8000 टनभन्दा बढी छ भन्ने चाहिँ एउटा डाटा थियो 1971सम्मको। तर बिचमा त्यो जुन सुन 8000 टन थियो त्यो टन पनि उनीहरूले चाहिँ बेचेर भ्याए कि भन्ने शङ्का छ। अस्ति ट्रम्प आएपछि पनि त्यहाँको चाहिँ त्यो सुन चाहिँ जुन भल्टमा थियो नि, त्यो भल्टलाई चाहिँ अडिट गराउनु पर्छ भनेर उनीहरू लागेका थिए। त्यो रिपोर्ट त सार्वजनिक भएन होइन, तर उनीहरूले म्यासिभली गोल्ड किनेको छ। न्युयोर्कको एक्सचेन्जमा जुन कमेक्स हाउस छ त्यो कमेक्स हाउसमा अहिले सबैभन्दा बढी चाहिँ सुनको कारोबार भइरहेछ र बढी सुन चाहिँ अमेरिकातिर गइरहेछ। भनेको मतलब उनीहरूले त्यो पहिलाको सुनलाई रिप्लेस गर्न खोजिराखेको छ जस्तो लाग्छ।
गरिरहेछ। हो हो।
त्यसले गर्दाखेरि यो सुनको भाउ त अब एकदमै बढिरहेको, सप्लाई त लिमिटेड छ होइन बजारमा सुनको। हामीले
अब यस्तो अवस्थामा चाहिँ यो हामीले कस्तो आकलन गर्न सक्छौँ, यो कतिसम्म पुग्न सक्ला सुनको मुल्य?
अब यसमा विभिन्न विश्लेषकहरूले त्यसको अलग अलग अनुमानहरू गरेका छ होइन। अब जेपी मोर्गनले त अस्ति यसको भाउ आधीमा झर्छ भनेर पनि भन्यो, बबल भयो, झर्न सक्छ भनेर उसले चाहिँ आधी चाहिँ जस्तो होइन लगभग चाहिँ $2000 आउँछ भन्ने खालको चाहिँ उसले चाहिँ प्रोडिक्सन गरेका छ होइन।
ए फेरि झर्न पनि सक्छ।
तर उसको पनि केही आधारहरू होला, उसको पनि केही चाहिँ त्यसको नभइकन भन्नु फन्डामेन्टल नभइकन त उसले बोल्दैन। तर त्यसको अलावा फेरि अरू पनि इन्स्टिट्युसन्सहरू छ जसले चाहिँ यो सुनको भाउ चाहिँ $10,000 नाग्छ भन्ने पनि छन् होइन। अब म तपाईँलाई एउटा कुरा भन्छु, मान्छेको मैले विश्वको चाहिँ जुन यो वेल्थ क्रिएसन र वेल्थ प्रिजर्भेसनको कुरा गरेँ नि होइन, वेल्थ भनेको के हो त भन्दाखेरि अहिले संसारमा तिन किसिमको वेल्थ छ क्या तपाईँको। एउटा डिजिटल वेल्थ, त्यो भनेको अहिले क्रिप्टो करेन्सीहरूले चाहिँ ठाउँ लिइराखेको छ, त्यसमा चाहिँ डिजिटल वेल्थको रूपमा आयो। अर्को फिजिकल वेल्थ, फिजिकल वेल्थमा तपाईँले अब धान, चामल, पेट्रोल, डिजेल होइन, तेल, सुन, चाँदी, यिनीहरू सबै फिजिकल वेल्थ। तिनीहरू भनेको हामीले छुन सक्छौँ, हेर्न सक्छौँ, उपभोग गर्न सक्छौँ होइन, त्यो फिजिकल वेल्थ भयो। अरू भनेको चाहिँ पेपर वेल्थ। पेपर वेल्थमा करेन्सीहरू जस्तो अब डलर, पाउन्ड, यान होइन, अब त्यो सबै चाहिँ पेपर वेल्थ हो। अब पेपर वेल्थको मान्छे विश्वास घट्दै गयो कि तपाईँ पेपरले मात्रै काम गरेर अब मलाई चाहिँ विश्वास छैन, मलाई कमोडिटी चाहिन्छ भन्छ। कमोडिटी भनेको तपाईँको होइन, पेट्रोल होला, डिजल होला, तेल होला, अथवा चाहिँ सुन होला, चाँदी होला, होइन, अथवा चाहिँ तपाईँसँग भएको अब खाद्यान्नहरू होला, अब जे छ तपाईँको होइन उत्पादन, त्यो उत्पादनलाई चाहिँ कमोडिटीको रूपमा लिनु पऱ्यो नि, त्यसको चाहिँ भ्यालु भयो। अब क्रिप्टो करेन्सीको म तपाईँलाई एउटा उदाहरण दिन्छु कतिसम्म जान सक्छ भन्ने सवालमा। अब आजभन्दा 4-5 वर्ष अगाडि क्रिप्टोको $2000 $2500 थियो है एउटा क्रिप्टोको। अब अहिले त्यो 1,25,000 डलरभन्दा माथि पुगिसक्यो। त्यो किन बढेको भन्दाखेरि त्यसमा मान्छेको इन्भेस्टमेन्ट बढ्यो, डिमान्ड बढ्यो, होइन, मान्छे जति पनि पैसा तिरेर म पनि किन्छु भन्ने खालको हिसाबले मान्छेले किने।
बढ्यो।
अनि उसले किन किन्यो त भन्दाखेरि मैले 1,25,000 डलरमा किन्यो भने त्यो 1,30,000 हुन्छ भोलि, मैले 5,000 यसमा म नाफा पाउँछु, वेल्थ एप्रिसिएसन हुन्छ भन्ने खालको उनको एक्सपेक्टेसन थियो भयो नि त होइन, आशा भयो, त्यो लोभ भयो नि त मान्छेलाई।
आहा। आशा भयो।
अब सुन अब हिजो 2000 डलरको अहिले 4000 डलर भयो, अब त्यो 1 लाख डलर पुग्दैन भनेर हामीले कसरी विश्वास गर्ने? त्यो पनि त लिमिटेड हो। जस्तो यो डिजिटल गोल्ड जुन भन्छ क्रिप्टो करेन्सी, त्यो चाहिँ किन भन्छ माइनिङ गर्न गाह्रो छ होइन, त्यो लिमिटेड क्वान्टिटीमा हुन्छ।
हो हो।
अनि एउटा सर्टेन टाइमपछि त्योभन्दा बढी त त्यो माइनिङ गर्ने स्पिड पनि एकदम स्लो भएर जान्छ, त्यही भएर महँगो भयो होइन। अब सुन पनि अब यति धेरै उत्खनन गरेर निकालिसक्यो कि अब सुन चाहिँ गर्भ, जुन पृथ्वीको गर्भमा सुनको क्वान्टिटी क्रमशः घट्दै गएछ होइन, त्यसको झन्झन चाहिँ त्यसको उत्पादन उत्खनन धेरै मात्रामा भइसकेको छ, अब त बाँकी धेरै छैन।
घट्दै पनि छ। हो हो। जति उत्खनन भइरहेछ होइन, भएछ।
भनेपछि जुन किसिमको यो स्क्यासिटी भन्छ नि, त्यसको सामान उपलब्ध हुने चाहिँ सम्भावना कम हुँदै जान्छ, त्यसको भ्यालु त बढ्दै जान्छ होइन, बढ्दै जाने हो।
त्यसको बढ्दै जाने हो।
त्यसमाथि फेरि अब करेन्सीको पनि मैले कुरा गरेँ, यसको यी सबै कारणले गर्दाखेरि कतिसम्म जान्छ भनेर भन्दाखेरि हामीले यतिसम्म मात्रै जान्छ भनेर भन्नै गाह्रो छ होइन।
आकलन गर्ने अहिले छैन।
कतिसम्म जान्छ भन्दाखेरि अब 1 वर्षमा पनि जान सक्छ, 10 वर्षमा पनि जान सक्छ, तर भाउ चाहिँ मैले यसो हेर्छु अब अहिलेको सिनारीमा होइन, अब मान्छे मऱ्यो, सबै संसारै ध्वस्त भयो भनेदेखि त अब कुरै गर्न परेन होइन, अब केही पनि बाँकी रहेन, जिरो भइहाल्यो सबै कुरा। तर होइन, अब यो मानव सभ्यता यस्तै गरेर विकास हुँदै गयो होइन, यसले चाहिँ आफ्नो गतिमा चाहिँ अगाडि बढ्दै गयो भनेदेखि सुनको मूल्यमा चाहिँ कमी आउँदैन, यो चाहिँ अझ बढी महँगो भएर जान सक्छ।
अझै बढ्दै जान्छ।
र नेपालको कन्टेक्समा
अहिलेको अवस्थालाई हेर्ने हो भने तर अब अलि पछिल्लो, अब जस्तो पछिल्लो अवस्था अब हुँदै गयो भनेदेखि चाहिँ जस्तो यहाँले भने जस्तो भयो भने चाहिँ घट्न सक्ने चान्सेस त छ होइन?
होइन घट्न सक्छ, घट्न कहिले सक्छ भने जस्तो अब यो फाइनेन्सियल सिस्टम्समा जुन लुप होल्सहरू अहिले छ नि, त्यो लुप होल्सहरू टाल्दै गयो।
जस्तो विज्ञहरूले भनेअनुसार।
जस्तै अब गभर्मेन्ट, अब अमेरिकाको गभर्मेन्टले चाहिँ स्टेबल कोइन भनेर अर्को डिजिटल करेन्सी निकाल्न लागेको छ डलरको सट्टामा होइन, त्यसले फेरि अब अर्कै किसिमको इम्प्याक्ट पार्छ संसारको इकोनोमीमा होइन। अनि त्यो जुन यो अर्को नेगरा सेगरा के भन्ने एउटा चाहिँ फेरि उसले अर्को चाहिँ यो गोल्ड कोइन चाहिँ निकालेको छ कि ट्रम्पकै फोटो राखेर है, त्यसको कोइनको पनि अब उनीहरूले सुनलाई नै पुनर्मूल्याङ्कन गर्ने खालको, त्यसलाई रिभ्यालु गरेर त्यो रिसेट गर्ने खालको चाहिँ त्यसमा चाहिँ यो ट्रम्पको सरकार चाहिँ लागिराखेको छ। अब कहिलेसम्म गर्ला होइन, उनीहरूले केही केही हिन्ट चाहिँ दिएको छ। तर अब यो यसो हेर्दाखेरि मैले चाहिँ के देख्छु भने 2000 हुँदाखेरि मान्छेले किनेन, $2000 हुँदाखेरि, अब $4000 हुँदाखेरि मान्छे दौडेर किनिराखेको छ। यो चाहिँ मान्छेको अलिकति यो ह्युमन साइकोलोजी फोमो भन्छ, त्यो फोमो इफेक्ट जस्तो लाग्छ क्या मलाई, फियर अफ मिसिङ आउट के, अब मैले नपाउने पो हो कि होइन, अब 4000 अझ अब बढ्ने हो कि, त्यो पुग्ने हो कि, $5000 पुग्यो भने फेरि महँगोमा तिर्नुपर्ने पो हो कि।
अझै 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 होइन, अब 10,000 डलरको कुरा गऱ्यौँ हामीले होइन, त्यहाँसम्म पुग्ने हो कि?
फेरि हामी नेपालीहरूको एउटा कस्तो पनि छ भने हाम्रो संस्कृति धर्मले पनि हामीलाई सुन धारण गराउँछ क्या, तपाईँको हाम्रो जन्मदेखि मृत्युसम्मलाई चाहिन्छ सुन होइन, बिहा बारीदेखि लिएर विभिन्न उत्सवहरूमा हामीलाई सुन चाहिन्छ।
सुन चाहिन्छ। मृत्युसम्म भन्ने छ। ओहो।
अनि त्यो सुनको गहनाहरू लाउनु पर्दाखेरि पनि अब मेरो छोराको बिहा गर्नु छ, छोरीको बिहा गर्नुपर्छ, अब आजभन्दा 10 वर्ष 5 वर्ष त्यो त चाहिन्छ, केही न केही एउटा सेट त बनाएर दिनुपर्ने होला भनेपछि अहिले नै किन्न सकेन भने त्यति बेला त 5 लाख पुग्ने हो कि 4 लाख पुग्ने हो कि के गर्ने हो होइन, झन् महँगोमा पो पर्ने हो कि भन्ने त्यो फोमो भन्छ नि, त्यो साइकोलोजी चाहिँ त्यस्तो खालको भएर पनि अहिले चाहिँ एकदमै मान्छेको चाहिँ फ्लो बढेको छ।
बिहेबारीमा अनिवार्य नै छैन, चाहिन्छ नै।
मैले तपाईँलाई बढेका छन्, लालायत छन्, तर सुन
भनेपछि किन्नेहरू बढी किन्न लालायत छन् होइन? अब बेच्नेहरूको अब यतिखेर कसैको हुन्छ नि त, जस्तो अलिकति मूल्य बढेको बेलामा बिक्री गर्नेहरूको पनि हामी भिड देख्छौँ होइन, त्यो चाहिँ कस्तो छ नि?
अहिले बिक्रीमा त्यति आएको छैन। अहिले मैले चाहिँ के देख्छु भने अहिले टेक्नोलोजी जुन यो सञ्चार माध्यमहरूको विकास, मोबाइलदेखि लिएर सामाजिक सञ्जालहरू होइन, त्यसले गर्दाखेरि के देखिएछ भने इन्फर्म छ कि वेल इन्फर्म छ कन्ज्युमरहरू होइन, उहाँले देखिराख्नु भएको छ दिनकै भाउ बढिराखेको छ, यो बढ्ने बेलामा किन बेच्ने होइन, 2-4 दिन होल्ड गर्दाखेरि अझ बढी भाउ पाइन्छ कि भनेर अलिक वेट एन्ड वाचमा बसिराखेको जस्तो लाग्छ।
अझ बढी भए। हो।
किन्ने मान्छेहरू चाहिँ एकदमै आजै किनिहालौँ, छिटै किनिहालौँ, भोलि फेरि बढ्छ, त्यो डरमा किन्न दौडिराखेको छ। बेच्ने मान्छेहरू चाहिँ अहिले बेच्नुहुन्न भनेर चाहिँ होल्ड गरेर बसिरहेका जस्तो चाहिँ लाग्छ होइन। अब अति आवश्यकै परेको मान्छेले त बेच्छ नै, नाफा पनि पाउनुहुन्छ उहाँले आफ्नो त्यो चलेको हिसाबले होइन। जुन चाहिँ पहिला किनेको र अहिले त डेफिनेटली त्यो धेरै चाहिँ फरक छ प्राइसमा चाहिँ, त्यसको नाफा त डेफिनेटली भइ नै हाल्छ। अब कतिपय त कुरा मलाई कस्तो लाग्छ भने सुन चाँदीको गहना किनेर बिहा गर्दाखेरि अब बिहामा त धेरै किसिमको खर्च हुन्छ नि, भोज भतेर लत्ता कपडा ब्यान्ड बाजा बारा विभिन्न किसिमको होइन, सब सजावटदेखि कस्मेटिक्सदेखि धेरै कुराहरू पैसा खर्च हुन्छ। तर मैले चाहिँ यसो हेर्छु, मेरो आफ्नै अनुभव, मैले आजभन्दा 20 वर्ष अगाडि 22 वर्ष अगाडि एकजना ग्राहकलाई चाहिँ 10 तोला सुन बेचेको थिएँ 1,20,000 रुपियाँमा है, उहाँले गहना बनाउनु भएको थियो। अनि त्यो चाहिँ अब अस्ति भर्खर ल्याएर बेच्नुभयो 10 तोलै सुनहरू सबै, अब उहाँले जग्गा सग्गा केही किन्नु पऱ्यो बेच्नु पऱ्यो भनेर आउनुभयो। त्यो आउँदाखेरि उहाँले 17 लाख चान्चुन पैसा लिएर जानुभयो, तपाईँ पत्याउनुहुन्छ? उहाँले बिहा गर्दाखेरि जम्मा 8.5 लाख रुपियाँ खर्च गर्नुभयो अरे है। 1 लाख रुपियाँ चाहिँ सुन किनेको 1,20,000 रुपियाँको, अरू अब विभिन्न अब खर्चहरू गर्दाखेरि भोज भतेर सबै गर्दाखेरि 8.5 लाख रुपियाँ खर्च भएको थियो अरे उहाँको। उहाँले 17 लाख चान्चुन 18 लाख रुपियाँ उहाँले लिएर जाँदाखेरि त धेरै खुसी, किन भन्दाखेरि उहाँले गरेको टोटल खर्च उठाएर पनि सुनले त्यो सबै रिटर्न गरिदियो क्या उहाँलाई।
अझ यो टाइममा, अझ बढेको टाइममा भयो, अझ अझै बढी पायो।
अझ बढी पाउनुहुन्थ्यो, अझ त 2 लाख चान्चुनै पाउनुहुन्थ्यो, 20 लाख चान्चुनै पाउनु।
त्यही भएर पनि सुनमा लगानी गर्न चाहिँ लालायत देखिन्छन् मान्छेहरू।
एकदम हाम्रो चाहिँ संस्कृतिले पनि त्यही सिकायो, किनभने हामीले चाहिँ सुनमा लगानी भनेर सुनै किन्न जाने हाम्रो चलन छैन, तर गरगहना पनि एउटा किसिमको इन्डाइरेक्ट त्यो इन्भेस्टमेन्टको रूपमा हामीसँग चाहिँ रहने भयो नि त होइन।
नगद हो।
अब जस्तो हामी चाहिँ छोरीचेलीहरूलाई बिदा गर्दाखेरि पनि बिहामा अरू दाइजोहरू दिन्छ विभिन्न किसिमको, तर सुन त नदिई हुँदैन, दिन्छै दिन्छ, किनभने उसको सङ्कटको समयमा आर्थिक जोहो चाहिँ तार्न पऱ्यो भने उसलाई चाहिँ सुनले चाहिँ काम गरोस् भनेर छोरीहरूलाई दिएर पठाउँदाखेरि माइती पक्षले चाहिँ उपहारको रूपमा दिने सुनको गहनाहरू भनेको त्यो एउटा आर्थिक सम्बलको रूपमा उसलाई सपोर्टको रूपमा रहोस् होइन, उसलाई आर्थिक सङ्कट पर्दाखेरि त्यो सुनले उसलाई काम गरोस् भनेर पनि दिएको हो कि त्यो होइन। त्यो हिसाब चाहिँ हाम्रो कल्चरमा चाहिँ छ, हाम्रो मात्रै होइन, इभन इन अमेरिकन यो चाइनिज र इन्डियन कल्चरमा पनि त्यस्तै छ, छोरीहरूलाई दाइजो दिन्छ नि त उनीहरूले पनि, त्यो हिसाबले चाहिँ छ। अब यसले चाहिँ एउटा हिसाबले नजानिँदो पाराले हाम्रो केही केही सम्पत्ति चाहिँ सुनमा हरेक घरमा छ कि यो फेरि होइन, सबैको घर घरमा, अब कसैको घरमा अलिक कम होला, कसैको घरमा अलिक बढी होला, तर सुन चाहिँ नभएको घरै छैन। किन हाम्रो जुन कल्चर छ, धर्म छ होइन, त्यो धर्मले हामीलाई सुन लगाउनै पर्छ, सुन लगाउने नै हाम्रो चाहिँ कल्चर हो। त्यसले गर्दाखेरि यो रहन्छ धनको केही पाटोको रूपमा हामीसँग रहन्छ।
जस्तो अब 16,000 तोलाबाट मैले थाहा पाउँछु क्या, मैले थाहा पाउँदाखेरि 16,000। अब त्यति बेला पनि अलिकति सुन किन्नलाई आनाकानी गर्ने होइन व्यक्तिहरू गाह्रो थियो नि त, अलिकति 16,000 त्यो बेलामा पनि निकाल्न त गाह्रो थियो।
हो हो, गाह्रो गाह्रो
अब अहिले मूल्य बढेर 2.5 लाखको हाराहारीमा पुग्दाखेरि चाहिँ सुन किन्न नै लालायत नै देखिन्छन् होइन।
हो। अब अहिले चाहिँ मैले अघि
भनेपछि धेरै धेरै मानिसहरूले चाहिँ बुझ्नुभयो सुनमा लगानी गर्दा राम्रो हुने रहेछ। अहिले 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 त्यो परिपाटी।
राम्रो छ त्यो चाहिँ अब यो प्रिभियस ट्र्याक रेकर्ड्सहरू हामीले अब यो प्रिभियस 20 इयर्सको हामीले हेर्ने हो भने यो एउटा चाहिँ कस्तो छ भने ग्रेजुअली हरेक वर्ष 16देखि 18% रिटर्न चाहिँ यो सुनले चाहिँ दिएको छ हरेक वर्ष।
अह
अब कुनै वर्ष अलिक कम दियो होला, कुनै वर्ष अलिक बढी दियो होला, तर इन्डियन एभरेजमा हामीले हेर्ने हो भने 18%को रिटर्न चाहिँ कन्टिन्युसली तपाईँले पाइराख्नु भनेको त्यो धेरै राम्रो चाहिँ लगानीको रिटर्न हो। तपाईँ जस्तो सेयर मार्केटमा अहिले लगानी गर्नुभयो भने होइन, 1 लाख रुपियाँ लगानी गऱ्यो 70,000मा झर्छ होइन, 1 लाख 1,30,000 1,50,000 हुन त धेरै टाइम लाग्छ नि, गाह्रो छ नि अहिलेको सिचुएसनमा त होइन।
टाइम लाग्छ। हो हो हो।
अहिले हामी त मार्केट हेरिरहेको छौँ त, त्यसले गर्दाखेरि त्यो इन्भेस्टमेन्टको पार्टमा त्यस्तो छ। अब जग्गा जमिनमा लगानी गऱ्यो, अब अस्ति 20 लाख रुपियाँ 30 लाख रुपियाँ 50 लाख रुपियाँ भनेको आनाको अहिले 30 लाखमा पनि बिक्न गाह्रो छ होइन।
गाह्रो छ, जाम भएर बसेको छ, फसेको छ,
त्यो पनि पैसा फँसेर बसेको हुन्छ, मान्छेले बेच्न सकिरहेको छैन। त्यो अब अरू ठाउँमा ब्याङ्कमा पनि अब पैसा राख्दाखेरि अब अहिले चाहिँ कमर्सियल ब्याङ्कहरूले 4%, 5%, 6% हार्डली होइन इन्ट्रेस्ट दिइराखेको छ।
धेरै दिएको छैन।
अनि त्यो समयमा अब सुनले चाहिँ 18%, उसले भलै चाहिँ डिभिडेन्ड दिँदैन, इन्ट्रेस्ट दिँदैन, तर उसको मूल्य त बढिराखेको हुन्छ नि त। त्यो इन्डाइरेक्ट चाहिँ त्यसको चाहिँ रिटर्न हो नि त्यो त होइन। हामीले चाहिँ ब्याज लिएको अथवा डिभिडेन्ड लिएको मात्रै रिटर्न भन्न भएन होइन। त्यसले चाहिँ अब हाम्रो पैसा त आयो, 6-6 महिनामा आयो अथवा 1 वर्षमा आयो होइन, 3 महिनामा आयो क्वार्टरली, तर चाहिँ यो जुन हाम्रो चाहिँ मूल्य नै बढेर तपाईँको 100को सामानै 1000 पुग्छ भनेदेखि त त्यो 10-10 रुपियाँ आएको भन्दा त 1000 पुगेको त धेरै चाहिँ राम्रो रिटर्नको रूपमा चाहिँ हामीले हेर्नु पऱ्यो नि होइन।
जस्तो हामी चाहिँ जन्मदेखि मृत्युसम्म सुन हामीलाई अनिवार्य छ होइन, तर हामी यो संस्कारसँग जोडिएर मात्रै सुन किन्ने प्रवृत्ति हाम्रो थियो।
केही समय अगाडि होइन, त्यो सोच थियो। अब अहिले परिवर्तन भएको पाउनु भएको छ त्यो, यसमा सुनमा पनि लगानी गर्नुपर्ने रहेछ, यो चाहिँ एउटा गहना लगाउने मात्रै होइन, सिँगारको रूपमा मात्रै नभएर यो चाहिँ एउटा नगद रहेछ, यसमा लगानी गर्नुपर्ने रहेछ भन्ने व्यक्तिहरू बढेको देख्नुहुन्छ।
धेरै धेरै बढेको छ, धेरै बढेको छ। र यसमा मैले अब हाम्रो नेपाल सरकारको अलिकति कमी कमजोरी म उजागर गर्न चाहन्छु। तपाईँले अब सेयरमा लगानी गर्न पाउनुभयो होइन, जग्गा जमिनमा अथवा चाहिँ गाडी घोडा अब विभिन्न किसिमको अरू क्षेत्रमा पैसा तपाईँले राख्न सक्नुभयो। तर काँचो सुन तपाईँले किन्छु भन्दाखेरि इन्भेस्टमेन्टको लागि त गहना किन्दैन नि होइन, इन्भेस्टमेन्ट त गहना होइन, गहना त उपभोगको लागि हो। तर तपाईँले इन्भेस्टमेन्टको लागि हो भनेदेखि तपाईँले सुन किन्नु पऱ्यो, काँचो ढिका सुन किन्नु पऱ्यो। या ढिका सुन नभए पनि ढिका सुन जस्तै चाहिँ गोल्ड इटिएफहरू, गोल्ड बन्ड्सहरू, गोल्डमा लगानी गर्ने चाहिँ विभिन्न अन्य चाहिँ स्किमहरू हुन्छ जुन चाहिँ सरकारले एप्रुभ गरेपछि ब्याङ्कहरूले अथवा त्यस्तै चाहिँ कम्पनीहरूले चाहिँ त्यसलाई चाहिँ फ्लोट गर्छ होइन। जस्तो चाहिँ हामी स्टकमा लगानी गर्छौँ, सेयरमा, त्यस्तै गरेर सुनमा पनि लगानी गर्न मिल्ने। तपाईँसँग 100 रुपियाँ छ भने त्यो 100 रुपियाँको पनि म सुन किन्छु भन्दाखेरि सुन किन्न पाउने खालको त्यो चाहिँ स्टक एक्सचेन्जहरू जस्तै चाहिँ गोल्ड एक्सचेन्ज हुन्छ क्या तपाईँको। त्यो गोल्ड एक्सचेन्जको र त्यसमा जुन किसिमको चाहिँ सुनमा लगानी गर्न खोज्ने, अब अहिले त सारा संसार विश्वव्यापीकरण भइसकेको छ त, नेपाल अछुतो रहन सक्छ र हामी त्यो सधैँ चाहिँ सुन यो अनप्रोडक्टिभ सेक्टर, यो चाहिँ लग्जरी भनेर मात्रै यसको चाहिँ यो त भएन नि त होइन।
अह अह
मान्छेको चाहिँ विकास गर्नको लागि मान्छेले त विभिन्न अपर्च्युनिटीहरू खोज्छ, विभिन्न औजारहरू खोज्छ होइन, इन्भेस्टमेन्टको भेहिकलहरू खोज्छ। अब इन्भेस्टमेन्ट भेहिकलमा गोल्ड जस्तो, अब अहिले त सिल्भर पनि आयो पाइपलाइनमा होइन, गोल्ड र सिल्भर जस्तो भरपर्दो र राम्रो चाहिँ त्यसको चाहिँ रिटर्न दिने अहिले चाहिँ यो अहिलेको समयमा अरू सेक्टरै छैन।
अह
अहिले अरू भेहिकलमा तपाईँले त्यति रिटर्न नै पाउनुहुन्न। यो वर्ष मात्रै 50% भन्दा बढी, यो 2025 लागिसकेपछि अब अहिले हामी अक्टोबरमा छौँ होइन, यो 10 महिनाको भित्रमा 50%को इन्क्रिमेन्ट भएको छ यो सुनमा, अनप्रेसिडेन्टेड। र यो स्पिड अझ बढ्नेवाला छ। अब आउने दिनमा तपाईँले हेर्नुहोला यो जुन सुनको भाउलाई सप्रेस, त्यसलाई दबाएर राखेको अवस्था थियो कि। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। यो कमेक्स हाउस न्युयोर्कमा 100 औँस चाहिँ सुन स्टकमा छ भल्टमा भनेदेखि त्यहाँ करोडौँ औँसको चाहिँ ट्रेडिङ भइरहेको हुन्छ कि तपाईँको है, पेपर गोल्ड। अनि त्यो करोडौँ औँसको ट्रेडिङ हुँदाखेरि त्यो मूल्य चाहिँ त त्यो ट्रेडिङले निर्धारण गर्ने भयो, तर उनीहरूले फिजिकली कारोबार त गरेको छैन होइन।
हो हो अह
उनीहरूले फिजिकल डिमान्ड लिँदैन पनि, त्यो डेलिभरी पनि लिँदैन। नाफा भयो भने नाफा त्यो सेटल गरेर लियो, घाटा भयो भने घाटा सेटल गरेर लियो, कारोबार मात्रै भइरहेछ। तर सुन त 100 औँसको छ, तर त्यो 100 औँसको मात्रै चाहिँ फिजिकल लेनदेन नहुँदाखेरि एक्चुअल मूल्य त आएकै छैन क्या तपाईँको। त्यो खालि चाहिँ कमोडिटी एक्सचेन्जको जुन त्यो ट्रेडिङबाट चाहिँ जुन मूल्य निर्धारण भयो नि, त्यसले मात्रै त्यसको चाहिँ प्राइस निर्धारण भइराखेको थियो। अब चाहिँ समय कस्तो भयो भने अब फिजिकल गोल्डै चाहियो। अब तपाईँले चाहिँ त्यो पेपरमा मात्रै कारोबार गरेर भएन भनेर अब रिजर्भ ब्याङ्क्सहरूले डेलिभरी माग्न थाल्यो होइन। अब इन्डिभिजुअल इन्भेस्टर्सहरूले पनि मलाई फिजिकल गोल्ड नै दिनुहोस् भनेर फिजिकल डेलिभरी माग्न थाल्यो भनेपछि त्यो कमेक्स हाउस जस्ता चाहिँ ठुल्ठुला एक्सचेन्जहरू जहाँ चाहिँ अब संसारकै सबभन्दा धेरै सुनको चाँदीको कारोबार हुन्छ, त्यो कारोबार गर्नेहरूले चाहिँ सुन डेलिभरी दिन सकिरहेको छैन, सर्टेज छ। 6 महिनापछि 7 महिनापछि तपाईँको डेलिभरी पाउँछ, त्यति बेलासम्म सुनको भाउ कहाँ पुगिसकेको हुन्छ होइन, भन्नुहोस् न।
ओहो
भनेपछि त्यो किसिमको स्थिति अहिले संसारमा छ। त्यो अन्डर भ्यालु गरेर राखेको हो कि, त्यसलाई दबाएर राख्यो। त्यो व्यापार गर्ने ट्रेडिङ चाहिँ भइरहेछ, तर एक्चुअल सुनको भइरहेको छैन, कागजको मात्रै ट्रेडिङ भइरहेको भयो। अब त्यो कागजको ट्रेडिङले त्यसलाई नपुग्ने भएपछि सुनै चाहियो भनेपछि त कहाँबाट ल्याएर दिनु त होइन, त्यति धेरै सुन त छैन, 1 लाख मात्रै छ, त्यहाँ करोडौँ औँसको कुरा भइरहेछ भनेपछि त त्यो जुन बिचमा ग्याप छ नि, त्यो ग्यापले सुनको भाउलाई मल्टिफोल्ड रूपमा अगाडि माथि लान सक्छ।
अह आहा। जस्तो तपाईँ यो 90,000 हाराहारीमा सुनको मूल्य पुग्दाखेरि तपाईँको एउटा इन्टरभ्यू त्यतिखेर मैले हेरेको थिएँ, यो अलिकति गाह्रो भएको छ भन्ने तपाईँले त्यहाँ होइन भनाइहरू मैले सुनिरहेको थिएँ।
हो,
अब 90,000 पुग्दाखेरिको त्यो अवस्था गाह्रो भएको अवस्था अहिले 2.5 लाखको हाराहारीमा पुग्दाको अवस्था चाहिँ कस्तो छ त?
अब झन् गाह्रो हुन्छ। किन भन्नुहुन्छ भने अब सानो व्यापारी व्यवसायीहरू जसले चाहिँ यो व्यवसाय गरिराखेको छ होइन, व्यवसाय निकै घट्छ। किनभने जब उपभोक्ताले क्षमताभन्दा बाहिर मूल्य पुग्छ नि, जस्तो अब आम नेपालीको त क्रय शक्ति त बढेको छैन होइन, हाम्रो तलब बढेको छैन, हाम्रो आम्दानी बढेको छैन, अझ यहाँ व्यापार व्यवसाय मन्दी लागेर होइन, अब सरकारीमा राखेको पैसै नउठाएर पैसै नआएर चाहिँ मान्छेले किन्न चाहेको पैसा सामान पनि किन्न सकिराखेका छैन, औषधि खान नपाएर मान्छेहरू चाहिँ त्यहाँ प्याक प्याक परिराखेको अवस्था छ होइन, सरकारीको पैसा डुबेर, त्यो पनि सानो एमाउन्ट होइन, 78-80 अरब रुपियाँ चाहिँ पैसा डुबेको छ सरकारीमा। अब त्यो सरकारले त्यसलाई छिटोभन्दा छिटो रिलिज गराउनुपर्छ भन्छु क्या म। त्यो भयो भने बल्ल उपभोक्ताको हातमा अलिअलि पैसा आउँछ होइन, त्यो पैसा आएर बजारमा चल्ने हो नि त्यो त। अनि बजार पनि अलिकति चलायमान हुन्छ। सबै ठाउँमा मन्दी आएको मुख्य कारण भनेको पैसा एक ठाउँमा गएर त्यो ब्लक भयो। अब त ठुल्ठुला नेताहरूको पनि कुराहरू आइरहेको छ।
होइन, त्यहाँ पनि अब उनीहरूले त्यत्रो त्यत्रो पैसाहरू राखेको छ भन्ने पनि त्यो आयो। भनेपछि यो जुन पैसाको फ्लो छ नि, त्यसलाई फ्लोलाई जति छिटो साँघुरो हामीले चाहिँ बजारमा फैलाउन सक्यो त्यति मान्छेको आम्दानी बढ्छ। आम्दानी बढ्यो भने सुन किन्न आउँछ। अब सुन भनेको गहना भनेको फेरि कस्तो चिज छ भने हामीले खान छोडेर, बच्चाहरूलाई पढाउन छोडेर, बुवा आमाको औषधि उपचार गर्न छोडेर अथवा आफ्नो घरको आवश्यक कुराहरू गर्न छोडेर सुन किनिँदैन होइन।
किनिँदैन। हो हो।
यो सबै खर्च गरेर बचत भएको पैसा चाहिँ सुनमा आउने हो। इन्भेस्टमेन्ट अथवा चाहिँ लगानी अथवा चाहिँ गरगहना नै उपभोग गरौँ भनेर भन्दाखेरि भनेपछि जब हाम्रो आम्दानी नै घटेको छ होइन, बचतै भएको छैन भने अनि सुन बजारमा सुन किन्न त मान्छे त कमै मात्र आउने भयो, हुने खानेले मात्रै परेन होइन।
प्रायोरिटी त सुन परेन।
त्यस कारणले गर्दाखेरि अब आउने दिनमा दुकान चलाउन, व्यवसाय गर्नको लागि हामीलाई निकै गाह्रो हुनेवाला छ। र त्यसको साथमा हामी मात्रै होइन, हामीसँग आबद्ध जुन काम गर्ने कालीगरहरू छन्, कालीगरहरूको पनि व्यवसाय त्यसमा प्रभावित हुन्छ। उनीहरूको पनि अब उनीहरू काम गर्नुपर्ने त जति धेरै काम गर्यो उति धेरै उनीहरूले ज्याला पाउने हो होइन, त्यसमा जति पाउने हो। अब त्यो कामको क्वान्टिटी जति घट्दै गयो होइन, डिमान्ड जति कम हुँदै गयो, उनीहरूको पनि आम्दानी त घट्दै जान्छ, टिक्न सक्दैन। अनि सबै विदेश पलायन हुने, अब यहाँ अब भविष्य छैन भन्दै उनीहरू निराश हुने होइन, अनेक किसिमको त्यो आर्थिक सङ्कटहरू चाहिँ आउने त्यो चाहिँ देखाएको छु। अनि विशेष गरेर यो जुन भाडामा पसल राखिरहेका अब व्यवसायीहरू हुनुहुन्छ धेरैजना होइन, सबैको चाहिँ आफ्नै घर त हुँदैन। अनि त्यो नहुँदाखेरि भाडा तिर्नु पनि एउटा ठुलो समस्या छ क्या। पसलमा अब होइन महिनाको चाहिँ जुन अब महिना मर्नासाथ त भाडा त तिर्नु पऱ्यो, ब्याङ्कमा लोन लिएको साथीहरू हुनुहुन्छ, ब्याङ्कमा लोनको ब्याज त तिर्नु पऱ्यो होइन। अब तिर्नको लागि केही भलै अब आफूसँग भएको जुन स्टक छ सुन, त्यसको भ्यालु त बढिरहेको छ भनौँ, तर बिक्री भएन भने त्यो फेरि स्टक मात्रै हेरेर बसेर पनि त चित्त बुझाएर भएन नि, पैसै चाहियो नि त्यसको लागि त।
भएन।
त्यो क्यास फ्लो म्यानेज गर्न धेरै गाह्रो हुनेछ अवस्था अहिले अगाडि। अब फेरि अघि तपाईँले बिक्री गर्ने कुरा गर्नुभयो, अहिलेसम्म बिक्रीमा कम छ मान्छेहरू आउने, भोलि चाहिँ बिक्री गर्नु पऱ्यो भनेर सुन होइन महँगो भएको अवस्थामा बेच्न आयो भनेदेखि त हिजो चाहिँ 10,000मा 50,000मा 1 लाखमा बेचेको सुन अहिले 2.5 लाखमा किन्नुपर्ने अवस्था छ होइन। व्यवसायले त्यसलाई त नाइ भन्न सक्ने अवस्था त हुँदैन होइन, बाइब्याक त हुन्छ, बाइब्याक हुँदाखेरि त्यो क्यास कसरी म्यानेज गर्ने भन्ने ठुलो समस्या हुन्छ।
हो, व्यवसायलाई पनि छैन। हो। म्यानेज गर्ने।
भन्दाखेरि यो सबै चुनौतीहरू चाहिँ छ होइन। यो चुनौतीहरू क्यास फ्लो म्यानेज गर्नेदेखि लिएर आफूलाई कसरी चाहिँ अस्तित्व बचाइराख्ने, अब सस्टेन त हुनु पऱ्यो नि पसल त होइन। आफ्नो त अब फेरि त्यो पुर्खौँदेखिको हाम्रो व्यवसाय छ, अब त्यसलाई कसरी चाहिँ मेन्टेन गरेर लिएर जाने त्यो एकदमै ठुलो चाहिँ चुनौतीको रूपमा अगाडि चाहिँ आउँदैछ।
अब मैले अन्त्यमा यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ, कार्यक्रमको समय अवधि पनि लगभग सकिसकेको छ। यहाँहरूले चाहिँ जुन सरकारले विलासिता कर 2% लगाएको थियो होइन यो व्यवसायमा, तपाईँहरूले चाहिँ सङ्घर्ष समिति नै बनाएर आन्दोलन गर्नुभयो होइन, पसल ससल बन्द पनि भए कति होइन।
हो, लगभग एक महिना जति।
अब अहिले योभन्दा अगाडिको सरकारले होइन, सरकारसँग तपाईँहरूको त्यो माग थियो, त्यो तपाईँहरूको के भयो, त्यो चाहिँ त्यो कुराहरू चाहिँ कहाँ गएर टुङ्ग्यो, के भयो?
अब यो बडा विडम्बनापूर्ण अवस्था छ होइन। अब तत्कालीन सरकारले हामीले त्यत्रो आन्दोलन गऱ्यौँ होइन, विभिन्न किसिमको त्यसमा समितिहरू गठन भयो, कार्यदलहरू गठन भयो, त्यसमा विभिन्न छलफलहरू भयो, कुराकानी भयो, तर जुन किसिमको विलासिता यसमा लाग्नु हुँदैन होइन। अब हाम्रो संविधानले हामीलाई सम्पत्तिको हक दिएको छ मौलिक अधिकारमा होइन। अनि सम्पत्तिको हक दिँदाखेरि सुन चाँदी गरगहनालाई होइन, यसको रत्न पत्थरहरू जुन छ त्यसलाई चाहिँ नगर सरहको सम्पत्ति भनेर देवानी संहिताको 256 सम्पत्तिको महलमा स्पष्ट रूपमा व्याख्या गरेको छ कि यो भनेको चल सम्पत्ति हो नगर सरहको होइन। जस्तो हामी क्यास पैसा राख्छौँ नि होइन, सेयरहरू राख्छौँ अथवा चाहिँ अरू सम्पत्तिहरू राख्छौँ घर जग्गा जस्तै, भनेपछि त्यो सम्पत्तिमा हामीले यसरी विलासिता भनेर अथवा भ्याट भनेर जुन कर सरकारले लगायो नि, त्यो लगाएको भनेकै सिद्धान्त विपरीत हो। यो मौलिक अधिकार हनन गर्ने र अब आम नेपाली जनताको सम्पत्तिमाथिको पहुँचलाई चाहिँ त्यो ट्याक्स लगाएर त्यसलाई चाहिँ नियन्त्रण गर्ने खालको त्यो नीति हो कि त्यो लाग्नै हुँदैन थियो, त्यो लगाए होइन। त्यसलाई अब जबरजस्ती अब सरकारको अब के गर्ने, मर्ता क्या नकर्ता भने जस्तो भयो होइन। अब जनताले त अब विरोध गर्ने हामीले गऱ्यौँ होइन, तर त्यसको सुनवाई भएन। र अब जुन किसिमको अहिले नयाँ सरकार गठन भएको छ र हामीले चाहिँ पक्कै पनि यो कुरा उठाउनुपर्छ यो कुरालाई, किनभने यो हाम्रो व्यवसायसँग मात्रै सरोकार राखेको विषय होइन यो त आम उपभोक्ताहरू जसले चाहिँ सुन धारण गर्छ, हामी त बनाउने मात्रै हो होइन। हामीले ब्याङ्कबाट सुन लियो अथवा सुनको चाहिँ गरगहना बनाएर बेच्ने मात्रै, हाम्रो काम भनेको चाहिँ गहना बनाएर बेच्ने मात्रै हो, गहना हामी लाउँदैन नि। अनि कर लगाएको त हामीलाई होइन नि, त्यो त उपभोक्ताले लगाएको हो। तर उपभोक्ताहरूको चाहिँ यसमा जुन एउटा चाहिँ चाहना अथवा जुन एउटा चाहिँ सरोकार प्रकट हुनुपर्ने हो, त्यसमा विरोध कार्यक्रममा अथवा विभिन्न अरू मञ्चहरूमा सरकारसँग पनि कुरा गर्दाखेरि उपभोक्ताको तर्फबाट यसमा विरोधको स्वरै आएन कि कति कर तिर्ने नेपाली जनताले हुँदा हुँदा हामीले चाहिँ सम्पत्ति किन्दाखेरि पनि सम्पत्तिको रूपमा आउने सुन चाँदीलाई पनि कर तिरेर किन्नुपर्ने भयो भनेदेखि त्योभन्दा ठुलो विडम्बना नेपालीहरूको लागि अरू हुनसक्छ र, होइन? भनेपछि यो किसिमको कुरालाई हामीले बुझ्नु जरुरी छ। अब फेरि चाहिँ सुनको पनि कस्तो हुन्छ भने अहिले एउटा सिक्री छ, त्यसलाई त म फेरि अर्को बनाउन सक्छु नि, होइन? औँठी बनाउन सक्छु, तिलहरी बनाउन सक्छु, मारवाडी बनाउन, अब कुनै पनि गहना अरू चेन्ज गर्न सकिन्छ। अनि कतिचोटि तिर्ने कर, होइन? यो चाहिँ एकदम चाहिँ कस्तो भने यो जालो जस्तो भयो कि, होइन? अब नेपालीहरूलाई चाहिँ शिरमाथि यो करमाथि कर, करमाथि कर थोपरे थोपरे भइरहेछ, यो चाहिँ हट्नुपर्छ। र सुनलाई लगानीको क्षेत्रको रूपमा पहिचान गरेर यसलाई चाहिँ हाम्रो विदेशी मुद्रा आर्जनको लागि पनि अब संसारभरि यो सुनको गहनाको ठुलो डिमान्ड छ, हाम्रो नेपाली गहनाको विशेष गरेर। अनि हाम्रै यहाँ चाहिँ खानीहरू छ, रत्नको छ, पत्थरको छ, होइन? त्यो खानी उत्पादन गरेर सुनको पनि खानी छ नेपालमा, त्यसलाई पनि उत्खनन गरेर हामीले उत्पादन गर्न सक्यो र हामीले चाहिँ मेड इन नेपालको लोगो लगाएर संसारभरि बेच्न सक्यो भने हाम्रो नेपालको अर्थतन्त्र उकास्नको लागि अरू क्षेत्रमा हामीले हेर्नै पर्दैन। यही सुन चाँदीको क्षेत्रले यसमा अरबौँ डलरको, होइन, करोडौँ अरबौँ डलरको चाहिँ यसले चाहिँ विदेशी मुद्रा थप्न सक्छ।
कतिपय ठाउँमा खानीहरू भेटिएको अवस्था छ।
छ नि हाम्रो चाहिँ अब खोला खोलाको चाहिँ जुन यो अहिले बाढी आयो अस्ति पानी परेर, होइन, त्यो बाढी आएपछि छेउछेउको जुन बगरतिर त बालुवा चालेर मान्छेले सुन निकालिराखेको छ। भनेपछि त्यो बगेर आएको नभइकन त त्यहाँ त सुन त आउँदैन नि त। 4 आना 5 आना 8 आना सुन त उनीहरूले त्यही बालुवा मात्रै चालेर निकालेर बेच्न ल्याउँछ। भनेपछि यो त हाम्रो नेपालको त बगेर गइरहेछ सबै कुरा। यो त उत्खनन गर्नुपर्ने, अन्वेषण गर्नुपर्ने, होइन, यो खानीसँग सम्बन्धित कुराहरू यो सरकारको त ध्यान आकर्षण त हुनुपर्ने हो, तर यसमा चाहिँ एकदमै कम छ, त्यो हुनुपर्छ जस्तो लाग्छ। र यसलाई चाहिँ एउटा देशको एउटा समृद्धिको लागि, होइन, रोजगारीको लागि, राजस्वको लागि, अर्थतन्त्रको लागि यो एकदमै ठुलो चाहिँ यसले एउटा पिलरको रूपमा काम गर्न सक्छ। यसलाई चाहिँ अनदेखा गर्नु हुँदैन भनेर म कुरा राख्न चाहन्छु।
हस्, आजको कार्यक्रमको समय अवधि लगभग सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र विशेष गरेर सम्पूर्ण दर्शकहरूलाई अब सुनको चाहिँ अहिलेको जल्लो बल्लो कुरामा मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर सुनको मूल्यको विषयमा चर्चा परिचर्चा गर्यौं। अहिले सुनको मूल्य इतिहासकै सबैभन्दा उच्च मूल्यमा पुगेको छ। विशेष गरेर सुन चाँदी व्यवसायका समस्याहरूका विषयमा पनि आज हामीले केही कुराकानी गर्यौं र अब फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। आजलाई यस कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।